पसेपछि जुका पसेको जस्तो। जुगामा बसेको छ त, जुगा खैनी को पो खान्छ?
ल
शङ्का लागिहाल्यो के।
साथी, त्यो छिरमा पस्छ है।
अब गुजु गुजु गरेर त
अनि त्यो पर उसमा त जुगा लाग्छ होला नि हौ भ्याट्नु यार।
अलिअलि लाग्छ, भैँसी बस्दैन नि त, भैँसी नबसेपछि खासै हुँदैन। म शङ्का लाग्यो कि किरी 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 किला बेग्लै खालको किला के।
नमस्कार दिलीप, हाम्रो पत्रकार। हाम्रो चाहिँ यो कानेपोखरी गाउँपालिकाको चाहिँ यो श्रमदान चाहिँ आज 45 हप्तामा गइरहेको छ। यो 45 हप्तामा हाम्रो श्रमदान गर्ने श्रमदाताहरूले जम्मा 145 भेस्ट लिइसकेको छ, तर उहाँहरू आउनु अलिक समस्या परिरहेको छ। तर समस्यालाई जसरी पनि हल गरेर आउने कोसिस गर्नुहोला, किनभने तपाईँहरूकोमा साधन छैन आउने, त्यसले गर्दा पनि यहाँ समस्या चाहिँ देखिएको। त्यो कारणले गर्दा हाम्रो गाउँ बस्तीमा यस्तै हो, साधनहरू धेरै कम हुन्छ, बजारमा जस्तो चाहिँ हुनु सक्दैन। बजारमा सबैकोमा एउटा मोटरसाइकल, स्कुटी, गाडी हुन्छ, तर हाम्रो गाउँमा साइकल पनि नभएको कारणले चाहिँ तपाईँ श्रमदाताहरू चाहिँ आउनलाई यहाँ अभाव परेको छ। तपाईँहरू आउने कोसिस गर्नुहोला। र यो हाम्रो जस्तै कानेपोखरी सिरान जङ्गलमा चाहिँ हामीले एउटा जङ्गल छेउमा चाहिँ एउटा अब हामीले खुल्ला व्यायामशाला बनाउन लागिरहेको छौँ र यो खुल्ला व्यायामशालाको लागि चाहिँ आज हाम्रो लगभग लास्ट यो समाउने दिन हो। यो आज हामीले यो समाइसकेपछि चाहिँ यो गैरागैरी पुरेपछि चाहिँ हामीले सामान बनाउनु दिने निर्णय गरेका छौँ। र यो खुल्ला व्यायामशालामा भोलि बनेपछि सबैजना बुढाबुढी केटाकेटीहरू खेल्न आउनु होला भन्दै म यो आज हामी यो एकदम खुल्ला उसले चाहिँ हामी स्वतःस्फूर्त हामी गाउँलेवासीहरू श्रमदान गरेर चाहिँ बनाउँदैछौँ। र तपाईँहरू यहाँ श्रमदानको लागि अरू पनि मान्छेहरू जुट्नुहोला, यो श्रमदानमा आउनुहोला भन्न चाहन्छु। किनभने यो श्रमदान भनेको के हो भने कुनै जाति, कुनै धर्म र कुनै पार्टीको होइन। यो श्रमदान एकदम खुल्ला उसले र यो श्रमदानले चाहिँ के गर्छ भन्दा चाहिँ जाति पार्टी सबैलाई जोड्ने भएकोले गर्दा चाहिँ तपाईँहरू सबैजना श्रमदानमा आउनुहोला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। यो श्रमदानले के हुन्छ भने कुनै पनि मान्छे आयो भने यहाँ बातचित चिनजान हुने भएको हुँदो रहेछ भन्ने चाहिँ यो हामीले जुन श्रमदानहरू गर्दैछौँ, हामी यहाँदेखि छोडेर महाकाली दार्चुलामा गयौँ, त्यहाँ पूर्व उत्तरको मान्छेसित भेटघाट भयो र हामी परिचय भयो, अहिले जान पहिचान भएर बातचित पनि भइरहेछ। त्यसले गर्दा हामी यो गाउँमा बसेर पनि हामी चिनजान छैन अहिलेसम्म। यो श्रमदानमा तपाईँहरू आउनुभयो भने हामी सबै चिनजान हुन्छ र साथ सहयोग पनि हुन्छ भन्ने म चाहिँ लागेको छ। त्यो कारणले गर्दा तपाईँहरू सबैजना जोडिनु हुन विनम्र म अनुरोध गर्दछु र आउने दिनहरूमा तपाईँहरू पनि आउनुहोला श्रमदान गर्नु। र यो श्रमदान हामीले सुरुमा बाटो सफाइदेखि सुरु गरेको थियौँ, तर हामीले बाटो सफाइ गरेर चाहिँ त्यो हामी सधैँ आएर गर्ने चाहिँ होइन, तर तपाईँहरूलाई चाहिँ एउटा सचेतनाको लागि चाहिँ हामीले बाटोहरू साफ सफाइ गरेको थियौँ र अहिले त्यो नभएको देखिन्छ हिँड्दाखेरि। र जो जसको घर अगाडि हुन्छ आफ्नो आफ्नो स्थानमा चाहिँ तपाईँहरू आफैले नै बाटोहरू साफसफाइ गर्नु पनि म हार्दिक अनुरोध गर्दछु भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
फम्बी राई, कानेपोखरी 6 निवासी। अहिले जुन हामीले यहाँ श्रमदान गरिरहेछौँ, यो भनेको हाम्रो यो खुल्ला व्यायामशालाको अवधारणा हो। यहाँ भनेको हामीले विभिन्न सहयोगी दाताहरूबाट सहयोग जुटाएर हामीले यो व्यायामशाला तयारी गरिरहेछौँ। आज हामीले 45औँ हप्ताको श्रमदान यहाँ गरिरहेको छौँ। म सम्पूर्ण कानेपोखरीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई र विदेशमा हुनुहुने सहयोगी मनका धनी दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने यो खुला व्यायामशाला भएकोले गर्दाखेरि तपाईँहरूको सानो सहयोगले पनि यहाँ धेरै चिजहरू निर्माण हुन सक्ने भएकोले गर्दाखेरि हामीले श्रमदान मार्फत यहाँ निर्माणको कार्यक्रमलाई समाइसकेर एकदम तयारी अवस्थामा बनाएका छौँ र केही सहयोग रकम पनि आइसकेको छ। अब हामी यहाँ सामान व्यायामको लागि योगाको सामानहरू बनाउने तयारीमा छौँ। त्यसले गर्दाखेरि सहयोगको आह्वान गर्दै यो श्रमदान अभियानमा जुटौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
जय माटो, म किशोर राई। यहाँ अहिले हाम्रो कानेपोखरी गाउँपालिकामा चाहिँ यहाँ जहदा 5मा अहिले एउटा व्यायामशाला, खुला व्यायामशालाको अवधारणा लिएर अहिले हामीले यहाँ यसो श्रमदान गर्दैछौँ। अब यहाँ चाहिँ अब कस्तो भने यो श्रमदान भनेको चाहिँ अब बाहिरबाट साथीभाइहरूले यसो अलिअलि सहयोग पठाउने भएको हुनाले अब यहाँ गाउँघरको यसो होइन केटाकेटीहरूलाई यसो खुला व्यायामशाला खोलिदिएर चाहिँ यहाँ यसो नानीहरूलाई एउटा रिफ्रेस गर्ने ठाउँ भनेर चाहिँ हामीले यहाँ काम गर्दैछौँ।
जङ्गल क्षेत्रमा भनेपछि त मन्दिर आउँछ होइन, कुरा के खाने भुइँमै
त्यही हो, अब जङ्गलको छेउमा भएपछि अलिकति होइन हावा पनि फ्रेस हुन्छ र नानीहरूलाई चाहिँ अलिकति उनीहरूको त्यो दिमागलाई चाहिँ रिफ्रेस गराउने एउटा व्यायामशाला हो।
के हामीले यहाँलाई मन्दिरको बनायो भने हामीले एउटा
र यसो तपाईँहरू पनि आइदिनु होला, यसो समय मिलाएर भ्याउनुहुन्छ भने होइन। अब हामी त यहाँ खटिराखेकै छौँ र अब यो श्रम गरेरै अब देश बनाउने हाम्रो धारणाले हामी अहिले श्रम गरेर अहिले 45औँ हप्ता भइसक्यो।
त्यो खालको कुरै गर्न ठाउँ मिल्दैन के। त्यो विद्युतलाई मैले पहिला सुरु हामी यो गर्नुभन्दा अगाडि फाँड्नुभन्दा अगाडि चाहिँ मैले अलिअलि फाँडेको थिएँ होइन।
र यसो तपाईँहरू पनि आइदिनु होला भन्ने ल मेरो दुई शब्द यहीँ राखेँ।
विद्युतलाई बोलाएर हाम्रो योजना यस्तो यस्तो छ सबै सुनाएको होइन।
धन्यवाद। जय माटो।
उसले भन्यो हामीले लिखितमा दिनु मिल्दैन, हामीले मात्रै होइन, तपाईँ डिभिजन कार्यालय विराटनगरमा जानुभयो भने सक्दैन चाहिँ, तर तपाईँहरूमा पनि होला विरोधीहरू त्यहाँको अब्जर्भेसन गऱ्यो भने। नमस्कार। अब यो हाम्रो निर्माण चरणमा रहेको यो हाम्रो खुला व्यायामशाला क्षेत्रको समितिको संयोजक भनौँ आनन्द राई, अहिले यसको संयोजक गरिरहेको छु। र यो हाम्रो खुला व्यायामशाला चाहिँ आज चाहिँ यो लेभल सम्याएर अब यसको पछाडि चाहिँ यहाँ हामी यहाँ खुला व्यायामशाला राख्ने सामानहरू चाहिँ हामी ग्रिललाई चाहिँ हामी बनाउन लागि अर्डर गर्नेछौँ। कुन तरिकाले बनाउने, कुन कुन तरिकाको राख्ने भन्ने कुरा चाहिँ यहाँ हामीलाई सहयोग पनि केही 40-45 हजार आइसकेका छन् होइन। अब त्यो पैसा म भएको आज हाम्रो यहाँको यो खुला व्यायामशालाको कोषाध्यक्ष, निर्माण समितिको कोषाध्यक्ष चाहिँ हाम्रो मनकुमार वानेमजी हुनुहुन्छ। उहाँलाई अब हस्तान्तरण गर्दैछु मसँग भएको 35,000 र बाँकी रकम चाहिँ अब उठेपछि उहाँलाई नै हुन्छ, जसले दिनुहुन्छ उहाँहरूले नै डाइरेक्ट ह्यान्डओभर गर्नुहुन्छ। किनकि योभन्दा अगाडि चाहिँ हाम्रो समिति निर्माण भइसकेको थिएन, जसले गर्दा मैले नै मैले राखिरहेको थिएँ। र म के भन्न चाहन्छु भने यो ठाउँ भनेको चाहिँ वेस्टेज गइरहेको ठाउँ हो, एउटा झाडीदार भएको ठाउँ हो होइन, त्यत्तिकै काम नलाग्ने ठाउँ थियो भनेपछि होइन, केही पनि प्रयोगमा थिएन र बोट बिरुवा पनि थिएनन्। र यो ठाउँलाई चाहिँ कमसेकम होइन एउटा खुला व्यायामशाला बनाइयो भने यस क्षेत्रका जति पनि अहिले हाम्रा नयाँ जेनजी भाइ बहिनीहरू र जसुकै जुनैसुकै उमेर समूहको लागि पनि यो खुला व्यायामशालाले चाहिँ फाइदा पुग्छ भन्ने हो। विशेष गरी त हामीले त हाम्रो टार्गेट चाहिँ के हो भने जेनजी भाइ बहिनीहरूलाई चाहिँ लागु औषध दुर्व्यसन त नफसुन्, कमसेकम आफ्नो शरीरप्रति ध्यान दिउन् भन्ने हिसाबले नै हामीले यसलाई चाहिँ निर्माण गर्न लागिरहेछौँ। र त्यसै अनुरूप चाहिँ सहयोग पनि आइरहेछन् होइन। र मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको छु, तपाईँले जो लिनुभएको भिडियोमा चाहिँ 5,000 माथिको जसले सहयोग गर्नुहुन्छ उहाँहरू चाहिँ हामी लास्टमा यो निर्माण भइसकेपछि चाहिँ एउटा शिलालेखमा हामी नाम लेख्नेछौँ भने यस क्षेत्रमा जति पनि आउनुहुन्छ श्रम गर्न होइन, यो खुला व्यायामशालामा चाहिँ श्रम गर्न आउनु भएको छ, उहाँहरूको हामी रेकर्ड राखिरहेछौँ। र अन्तिममा चाहिँ हामी एउटा फ्ल्यास बोर्ड, त्यसको लागि चाहिँ फेरि फाल्टो फ्ल्यास बोर्ड राखेर कुन कस कसले यसमा चाहिँ सहयोग श्रम गर्नुभयो उहाँहरूको नाम हामी लेख्नेछौँ र कति दिन चाहिँ उहाँहरूले चाहिँ कति दिनभन्दा पनि कति हप्ताको शनिबार चाहिँ उहाँहरूले चाहिँ श्रममा जोडिनु भयो भन्ने कुरा हामी दर्शाउनेछौँ। र त्यसैले अझै पनि भन्छु, आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो ठाउँको लागि चाहिँ हामी सबै एक ठाउँमा आउँ। यो पार्टी र त्यो पार्टी नभनौँ, यो हामीले लगाइरहेको छौँ यो श्रम संस्कृति पार्टी जुन होइन को चाहिँ एउटा यो श्रमदान टी सर्ट, यो भनेको चाहिँ श्रमदान अभियान चलाउने नै के हो, अहिलेको माननीय श्रम संस्कृति पार्टीको माननीय हर्क सामाङजी हुनुहुन्छ, उहाँकै बाटोलाई हामी पछ्याएर चाहिँ हामी यो श्रम अभियान चलाइरहेछौँ र हामीले यो टी सर्ट हामी लगाइरहेछौँ। र तपाईँहरू यो ठाउँमा श्रम गर्न आउँदाखेरि तपाईँहरूले टी सर्टै लाउनुपर्छ भन्ने छैन, तपाईँहरू निस्वार्थ तरिकाले आफ्नो गाउँ र समाजको लागि तपाईँहरूले श्रम गर्न सक्नुहुन्छ। किनकि यो खुला व्यायामशाला बन्दाखेरि सिर्फ यहाँ काम गर्नेले मात्रै यो ठाउँमा इस्तेमाल गर्ने होइन, यो प्रयोग गर्ने होइन, जोसुकै आए पनि खुला रूपमा तपाईँहरू गर्नु सक्नुहुन्छ होइन। अहिले त के छ भने हामी व्यस्तभरि जिन्दगीमा चाहिँ अहिले विभिन्न तरिकाले आफ्नो काम गरिन्छ होइन, त्यसले गर्दा आफ्नो शरीर त ध्यान दिइँदैन। तर पनि अब यहाँ आएर वकिङ गर्दै आउने हो यतातिर होइन, आफ्नो एक्सर्साइजहरू गर्दै गर्नुहुन्छ, किनकि यो यत्रो मजाको छ होइन, छहारी छ, रुख छ, यसलाई चाहिँ हामीले यस तरिका बनाउँदैछौँ। र तपाईँहरू पनि जोडिनुहोस्, आउनुहोस् होइन, जुनसुकै पार्टीमा पनि आउनुहोस् तपाईँहरू। यो हाम्रो जहदा गाउँलाई बनाऊ होइन, हाम्रो जहदा ठाउँलाई बनाऊ, किनकि हाम्रो जहदालाई चाहिँ मान्छेहरूले के पहिला चाहिँ एकदम गलत तरिकाले हामीले व्याख्या गरेर हाम्रो ओझालमा पारेका छन् होइन, एकदम होइन, एकदम गलत नजिर बसाइदिएका छन् होइन। मान्छेले अहिले एकदम भ्रम छर्दैछन्। तर पनि अब यो के हाम्रो जहदा भनेको एउटा शान्त ठाउँ भन्ने हामी सबैलाई जानकारी दिन चाहन्छौँ। यो जहदा भनेको त्यस्तो तपाईँले जुन तरिकाले पहिला सुन्नुभयो त्यो किसिमको जहदा छैन होइन। यो जहदा भनेको अब हामी एकजुट भएको ठाउँ हो, हामी यस ठाउँमा चाहिँ होइन। त्यसले गर्दा देखिराख्नु भएको छ अहिले पानी पनि परिरहेको छ होइन, तर पनि हामी केही अहिलेको हाम्रो श्रमदाता टोली त्यति धेरै त छैन, तर पनि हामी चाहिँ यो चाहिँ हाम्रो निस्वार्थ श्रममा जुटेको, हामी एउटा श्रम अभियानमा जुटेको हाम्रो श्रमदाता हुन्छ। यहाँ चाहिँ 5 नम्बरको, 7 नम्बरको होइन, त्यसैले उता 4 नम्बर 6 नम्बरकोतिर हुनुहुन्छ होइन श्रमदाता टोलीहरू जति पनि हुनुहुन्छ होइन उहाँहरू। तर पनि यस ठाउँको मान्छेहरू त कम्ती छन् होइन, तर आउनुहोस् तपाईँ, मिलेर हामी श्रम गरौँ, आफ्नो ठाउँलाई बनाऊँ भन्न चाहन्छु। र आउँदो हप्ता चाहिँ अब हामी अर्को ठाउँमा गर्नेछौँ, किनकि यस ठाउँको लागि आज हामी यसलाई स्थगित अब गर्दैछौँ, आजको लागि यति हाम्रो छ। र अर्को शनिबार चाहिँ हामी अहिले हामी कुरा गर्दैछौँ। हाम्रो मेन चाहिँ यो पर अहिले एउटा पर्यटकीय स्थलै भनौँ, एउटा बाँसे गुफा छ, त्यहाँ पनि उहाँ साथीहरूले पनि त्यता पनि आइदिनुहोस् भन्ने हामीले जानकारी भएको छ होइन। अब त्यो ठाउँ पनि हाम्रै ठाउँ हो, हाम्रै कानेफेरी गाउँपालिकाको क्षेत्र हो। त्यसले गर्दा त्यो बाँसे गुफामा हामी यो शनिबार चाहिँ जाँदैछौँ र तपाईँहरू पनि आउनुहोस् होइन, मिलेर श्रम गरौँ भन्न चाहन्छु। ल, जय माटो, जय देश, जय हर्कबहादुर। आज मिति 2083 महिनाको जेठ 23 गते शनिबार यो हाम्रो खुला व्यायामशालामा श्रमदान गर्नु आउनुहुने सम्पूर्ण श्रमदाता टोलीहरूलाई म यो खुला व्यायामशालाको संयोजक आनन्द राई सम्पूर्ण हार्दिक आभार व्यक्त गर्दछु। साथै आज चाहिँ हाम्रो विशेष के थियो भने यो हाम्रो यो खुला व्यायामशाला त सम्याउने काम थियो। अब यो आउँदो हप्ता चाहिँ हामी बाँसे गुफामा हाम्रो जाने सल्लाह भएको छ। के त्यहाँको साथीहरूले पनि त्यस एरियामा चाहिँ श्रमदानको लागि चाहिँ आह्वान गर्नुभएको हुनाले हामी त्यसतर्फ जानेछौँ। र अर्को कुरा के छ भने हाम्रो यो अस्ति नै यो खुला व्यायामशालाको चाहिँ एउटा समिति बनिसकेको छ, यो निर्माण समिति। त्यसमा चाहिँ म संयोजक छु भने यसमा हाम्रो कोषाध्यक्ष हाम्रो मनकुमार वानेमज्यू हुनुहुन्छ र त्योभन्दा अगाडि दिनुहुने यहाँ मलाई जति सहयोग दिनुभएको छ, मसँग अहिले 35,000 छ। त्यसमा चाहिँ मृतक हाम्रो एउटा मित्र हुनुहुन्थ्यो दसु राई, उहाँको फ्यामिली शान्ति राई नि, शान्ति राईले चाहिँ 15,000 सहयोग गर्नुभएको थियो यस ठाउँको लागि चाहिँ आफ्नो स्वर्गीय पति दसु राईको स्मृतिमा। त्यसै गरी कानेफेरी 5 निवासी पूर्णबहादुर राई ज्यूले पनि यस ठाउँको लागि भनेर चाहिँ यसमा चाहिँ सहयोग मिल्छ, सहयोगको लागि भनेर सहयोगको भावना त 10,000 सहयोग गर्नुभएको थियो भने त्यसै गरी गङ्गा कुलुङ राई र यशोदा राई तर्फबाट पनि यस ठाउँको लागि भनेर चाहिँ यो खुला व्यायामशाला भनेर 10,000 सहयोग गर्नुभएको थियो। र अहिले मसँग चाहिँ जम्मा 35,000 छ। यो चाहिँ म हाम्रो यो खुला व्यायामशालाको निर्माण समितिको चाहिँ कोषाध्यक्ष मनकुमारज्यूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। यो तपाईँ ल। यसमा चाहिँ अब यो चाहिँ के छ भने अब उहाँ जति पनि अब चाहिँ आउने सहयोग चाहिँ उहाँको हातमा जान्छ, किन योभन्दा अगाडि हाम्रो निर्माण समिति गठन भएको थिएन, त्यसले गर्दा चाहिँ मैले ग्रहण गरिरहेको थिएँ। अब आउँदा दिनहरूमा चाहिँ जति पनि सहयोग गर्न चाहनुहुने इच्छुक महानुभावहरूले चाहिँ अब हाम्रो मनकुमारज्यूबाट जति पनि लिनुहुन्छ उहाँले ग्रहण गर्नुहुन्छ र त्यसको हिसाब किताब चुस्त दुरुस्त चाहिँ उहाँले राख्नुहुन्छ। र अब यस ठाउँमा चाहिँ अब यहाँ लाग्ने अब खुला व्यायामशालामा राख्ने सामानहरू चाहिँ हामी चाहिँ ग्रिलको थ्रु हामी बनाउनेछौँ, ग्रिल उद्योगको मातहतमा लिएर चाहिँ बनाउनेछौँ। किनकि रेडिमेड किन्दाखेरि चाहिँ अत्यधिक महँगो पर्ने हुनाले चाहिँ हामीसँग त्यत्रो बजेट छैन र त हामी चाहिँ यहीँबाट पनि हाम्रो कम लागतमा पनि धेरै अनि खुला व्यायामशालामा चाहिँ राख्ने सामानहरू बनाउन सकिन्छ भन्न हामी सबैको राय सल्लाह भएको हुनाले चाहिँ अब यो हाम्रो ग्रिल उद्योगलाई नै हामी दिनेछौँ र हामी त्यस अनुसारको हामीले डिजाइन पनि गरिसकेका छौँ।
र अब कति हुन्छ र आउँदो दिनहरूमा तपाईँहरू पनि कसैले पनि सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ हामीले पहिला पनि भनिसकेका छौँ, 5000भन्दा माथि सहयोग गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ पछि पछाडि यहाँ एउटा हामी शिलालेख राख्नेछौँ, त्यसमा तपाईँहरूको नाम लेख्नेछौँ भने यहाँ जति पनि यस ठाउँमा चाहिँ श्रमदान गर्नु आउनुभएको छ र आउनुहुनेछ उहाँहरूको चाहिँ फेरि हामी फ्ल्यास बोर्डमा चाहिँ हामी उहाँहरूको नाम लेख्नेछौँ यस ठाउँमा चाहिँ। यो पनि जानकारी गराउन चाहे। यति भन्दै आजको यो हाम्रो श्रम अभियान चाहिँ यहीँ समाप्त भएको र समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय माटो, जय माटो।
जलेश्वर शिवालय मन्दिर अगाडि यहाँ खुला व्यायामशाला ल है, यस्तै छ है हाम्रो भोलि। अब पानी परेर चाहिँ हल्का पानी परेर चाहिँ यहाँ हल्का उयो गर्यो।